हाम्रो विगत दिनदेखि यो चलिरहेको वर्तमानको शक्ति पावर अफ नाउको स्वाध्याय अगाडि बढाउन चाहन्छु। हामीलाई यति राम्रो पुस्तक नेपालीमा अनुवाद गरेर ल्याइदिनु हुने रोशन दाहालज्यूप्रति हृदयदेखि कृतज्ञता ज्ञापन गर्दै यो सत्यले भरिएको ज्ञान हामीलाई चैतन्य बोध गराउन हामी सामु ल्याइदिनु हुने दिनुहुने ज्ञानको भण्डार, दिव्य ज्ञानको भण्डार यो पुस्तक लेखक एकार्ट टोलप्रति हृदयदेखि कृतज्ञता अहोभाव व्यक्त गर्दै हाम्रो पत्रीजीलाई उहाँको कारण आज हामी यो स्वाध्यायमा यसरी अगाडि बढ्न पाइरहेका छौँ। ज्ञानमान हुँदै हामी आफैलाई निखार्दै चैतन्यको यात्रामा अगाडि बढ्न हामी सहजताका साथ सफल भइरहेका छौँ। उहाँलाई पनि हृदयदेखि अहोभाव कृतज्ञता ज्ञापन गर्दै दिव्य चेतनाहरूको ऊर्जासँग हामी एकाकार हुँदै अब एकदमै साक्षी भएर आजको स्वाध्याय हामी ग्रहण गर्नेछौँ। हस्, धन्यवाद। हिजो हामीले यो दुई अध्यायको हामी अब करिब करिब अन्तिम अन्तिम उमा छौँ। हामीले यो स्वीकार्न नसकेका कुनै पनि कुराहरूलाई र वर्तमानमा हामी रहन नसक्दाखेरिको अवस्थाले गर्दा अनि हामीमा एउटा स्याडो सेल्फ हुन्छ र एउटा चाहिँ ब्याड नेगेटिभ इनर्जीको चाहिँ एउटा ब्यागेज, हामीले इमोसनल ब्यागेज बनाएका हुन्छौँ। त्यही नै हाम्रो शरीरमा पेन बढी बन्दछ होइन। त्यो पेन बढी कसरी निर्माण भयो भन्ने कुरा यही नकारात्मक हाम्रो भावनाहरूलाई हामीले अवेरनेसका साथ हेर्न नसक्दाखेरि र हाम्रो विगतमा भएका पीडादायी अनुभवहरू र स्वीकार्न नसकेका कतिपय हाम्रा वास्तविकताहरूलाई पनि हामीले अस्वीकार गरिएको कारण यो हाम्रो शरीरमा एउटा इनर्जीको फर्ममा बसिरहेको छ, त्यो ऊर्जाको फर्ममा छ। यो कतिखेर कहाँ गएर ट्रिगर गर्छ, सुसुप्त अवस्थामा पनि बस्न सक्छ र हाम्रो व्यवहार र हाम्रो व्यक्तित्वमा पनि सक्रिय भइरहेको हुनसक्छ। यदि हामी अवेरनेस छौँ भने, हामी जागरुकतामा छौँ भने, यही मोमेन्टमा छौँ भने हामी त्यो मेरो भावनाहरू के चलिरहेको छ, अहिले विचार के चलिरहेको छ भन्ने हामी सचेत हुन सक्छौँ भन्ने कुरा हिजो हामीले ज्ञान पाइसक्यौँ भने अब यसै क्रममा के छ भन्दा सङ्ग्रहित दुःखसँगको आफ्नो सम्बन्ध तोड्ने उद्देश्यले हामी धेरै जागरुक हुन थालेपछि त्यस दुःखको अवस्था के हुन्छ भनेर प्रश्न गर्नुभएको छ। एकदमै गहन छ आजको यो च्याप्टर पनि। सकेसम्म सहज हुन्छ भने भिडियो अन गरिदिनु हुन पनि अनुरोध गर्दछु, किनभने हाम्रो ऊर्जा एकअर्कामा कनेक्ट भयो भने यो सबैतिर प्रसारित हुन पनि सहयोग गर्ने हुनाले सम्भव भएसम्म भिडियो अन गरेर बसिदिनु हुन। अब यहाँ भनिएको छ कि वास्तवमा अचेतनाले नै दुःखको सिर्जना गरेको हुन्छ। अब यो पहिलो नम्बरमा यो एकदमै इम्पोर्टेन्ट छ, नोट डाउन पनि गर्न सक्नुहुन्छ, किनभने यही कुरामा हामी दिनौँ दिन अभ्यासरत गर्दै हामी चैतन्य बोध गर्ने लक्ष्यका साथ हाम्रो वास्तविक स्वभावलाई पहिचान गर्नको लागि हामी तत्पर छौँ। त्यसैले गर्दाखेरि के रहेछ त, अचेतन नै दुःखको सिर्जना गरेको हुँदा अचेतन बेहोसी होइन, चेतनाले त्यसलाई आफ्नो रूपमा परिवर्तित गर्छ। के रहेछ त यहाँनिर हामीले बुझ्नुपर्ने? अवेरनेस, चेतना र अचेतन बेहोसी, यही दुईटाको कारणले गर्दाखेरि यो सबै अहिलेसम्म यो जीवनसम्म यहाँसम्म आइपुग्दाखेरि हामीले भोगेका दुःख पीडा दर्दहरू सबै त्यही कारण रहेछ होइन।
अनि यस ब्रह्माण्डीय सिद्धान्तको मार्मिक वर्णन गर्दै सन्त पलले भनेका छन्, सबै चिजहरू प्रकाश भएकै कारण दृश्यमान छन्। जे जति प्रकाशमा आउँछन् ती सबै आफै पनि प्रकाश बन्न पुग्छन्। अब कन्सियसनेस, चेतना भनेको के रहेछ त भन्दा प्रकाश रहेछ हैन। अब प्रकाश अँध्यारो, अस्ति पनि उदाहरण भइसक्यो, 20 वर्षसम्म त्यो अँध्यारो कोठामा पनि सानो लाइट प्रकाशको त्यो पाउने बित्तिकै, उज्यालो पाउने बित्तिकै त्यो अँध्यारो एकछिनमै भाग्छ हैन। यो हामीसँग यो बेहोसीपन पनि, अचेतना पनि के रहेछ, त्यही अन्धकार नै रहेछ। त्यसैले हाम्रो यो चेतनाको, अवेरनेसको, हाम्रो सचेत भएर त्यो प्रकाश हामीले आफैले बाल्न सक्यौँ भने के हुन्छ त, हामी हर पल सजग हुने रहेछौँ। यो प्रेजेन्ट मोमेन्टमा चाहिँ हामी टिक्न सक्ने रहेछौँ। अनि सबै हामीले देखेका चिजहरू सबै दृश्यमान जे जति पनि छन् त्यो सबै प्रकाश रहेछन् हैन, प्रकाश बन्न पुग्छन्। जसरी तपाईँ अँध्यारोसित लड्न सक्नुहुन्न, त्यसै गरी सङ्ग्रहित दुःखसँग पनि लड्न सक्नुहुन्न। अब हामी जतिसुकै अँध्यारोसँग लड्छु भने पनि त्यो प्रकाश बिना त सम्भव छैन। त्यस्तै गरी हामीभित्र सङ्ग्रहित हामीले जुन बनाएर राखेको यो इमोसनल ब्यागेज छ, जुन एउटा ऊर्जाको फर्ममा छ, त्यो शक्तिको रूपमा बसेको छ भित्र, त्यसलाई पनि जति मैले त्योसँग लडे पनि, त्यो दुःखसँग दिनदिनै गुनासो गरेर पनि, यो त्यो दुःखलाई मैले जति कहे पनि त्यो के छ त, त्यो भाग्नेवाला छैन, त्यो समाप्त हुनेवाला छैन। के रहेछ त कारण? प्रकाश, चेतना, अवेरनेस। यदि हामीसँग त्यो प्रकाशको दियो, चेतनाको दियो हामीले बाल्यौँ भने त्यो दुःख चाहिँ स्वत हराउँछ भन्ने। लड्ने कोसिसले मनको भित्री तहमा द्वन्द्व उत्पन्न गर्छ। द्वन्द्वका कारण क्रमशः पीडा बढ्छ। अब के रहेछ त, आफैभित्र भएका रिस, क्रोध हैन, अहङ्कार, सबै कुरा, असफलता, अपमान, सबै कुराहरूले गर्दा के हुन्छ, भित्रभित्रै द्वन्द्व चलिरहेको हुन्छ। अनि के छ साइकोलोजीमा के भन्छ भने इनपुट आउटपुट भन्छ कि हामीसँग जे भित्र छ, इनपुट छ, त्यही नै हामीले आउटपुट बाहिर दिन्छौँ कि। हामी रिसले भरिएका छौँ, एकदमै ईर्ष्याले भरिएका छौँ भने हामीले अरूलाई दिन सक्ने के हो त, त्यही नै त हो रिफ्लेक्सन हैन, दिने। हामी एकदम प्रेमले, करुणाले भरिएका छौँ भने के हुन्छ त, हामी जहाँ गए पनि सबैलाई प्रेम, शान्ति, करुणा हामी दिन सक्छौँ, त्यो अटोमेटिक रूपमा हुन्छ। त्यसैले हामीमा के छ त भित्र इनपुट, त्यसमा चाहिँ यसले डिपेन्ड गर्छ। त्यस पीडाप्रति सजग हुनु नै पर्याप्त छ। के रहेछ त, जे चलिरहेको छ आफूभित्र त्यो भावना त हामीले हेर्न सक्ने भइसकेका छौँ नि। अनि के रहेछ त, त्यो प्रति सजग, यही सजगता, हर पल सजग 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 भन्नुभएको छ। होस होस, पत्रीबाले ध्यान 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 भन्नुहुन्छ भने यहाँ चाहिँ के भनिएको छ त, होस होस होस, सजग सजग सजग। यस क्षणमा जे जति चिजहरू उपस्थित छन्, सङ्ग्रहित दुःखलाई पनि तिनैको एक भागका रूपमा स्वीकार गर्नु नै दुःखप्रति सचेत हुनुको अर्थ हो। हामीले के गर्यौँ त, त्यो दुःखलाई स्वीकार गरेर हामी सचेत भयौँ भने चाहिँ यो दुःख किन आयो त, के कारण आयो त, योबाट मैले लेसन के लिने त भन्ने कुरामा हामी अवेर भयौँ भने के हुन्छ त, हाम्रो त्यो दुःखहरू चाहिँ बिस्तारै कम हुँदै जाने भयो हैन। तपाईँकै पुरै ऊर्जा क्षेत्रमध्ये केही शक्ति मनको अप्राकृतिक चिनारी बनाउने प्रक्रियाद्वारा विस्थापित हुन्छ, जुन अस्थायी रूपमा स्वायत्त क्षेत्र बन्छ। त्यसबाट सङ्ग्रहित दुःखको निर्माण हुन्छ। यस्तो दुःख हामीमाथि नै हाबी हुन्छ र आफ्नै पुच्छर निल्न खोज्ने जनावर झैँ प्रतिकूल बन्छ। अब यही उदाहरणबाट पनि हामी के हुन्छौँ त, प्रष्ट हुन्छौँ हैन। हामीले यस्तो इगो फल्स सेल्फ चाहिँ निर्माण गरिरहेका हुन्छौँ कि त्योलाई नै म भनेर बसेका हुँदाखेरि उसले हामीमाथि हाबी गरिरहेको हुन्छ हैन। अनि हाम्रो दुःखको निर्माण त्यहीँबाट चाहिँ सुरु भयो। अनि के भयो त, आफ्नो पुच्छर निल्न खोज्ने जनावर चाहिँ प्रतिकूल हुन्छ भने बन्छ अरे हैन। अब यहीँबाट हामी प्रष्ट भइसक्यौँ। किन हाम्रो सभ्यता हाम्रै जीवनलाई नाश गर्ने खालको बनेको छ, प्रश्न गर्नुभएको छ हैन। तर हामीले बुझ्नुपर्छ, जीवन विनाशक शक्ति पनि जीवन शक्ति नै हो।
द्रष्टा बनेर मनसँगको सम्बन्धलाई नष्ट गरेपछि पनि केही समयसम्म सङ्ग्रहित दुःख सक्रिय रहन्छ। यो एकदमै महत्त्वपूर्ण छ। हामीले कोसिस गर्दा गर्दै पनि हताश मान्नु भएन, हैन? जति कोसिस गर्दा पनि किन भइरहेको छैन त भनेर हामी फेरि हतोत्साही हुनु भएन भनेर उहाँले फेरि यसमा कति राम्रो टिप्सहरू दिनुभएको छ। एकपटक फेरि तपाईसँग सम्बन्ध बनाउने प्रयत्न गर्छ, तपाईलाई मनाउन खोज्छ, किनभने त्यो मन त हामीसँग हाबी भइसकेको छ नि त, उसले जित्छु भनेर उसले त्यो एउटा बानी परिसकेको छ उसलाई, होइन? तैपनि तपाईँ त्यसलाई शक्ति प्रदान गर्नुहुन्न। यदि हामी अवेर छौँ भने के भयो त, उसले भनेको कुरामा हामी पछि लाग्दैनौँ, होइन? मनले त भन्छ नि त, उस्काउँछ, होइन? उसको स्वभावै त्यही हो, उसले उस्काउने इच्छा गर्ने। त्यसपछि पनि त्यसमा एउटा निश्चित गति बनिरहन सक्छ। जस्तै घुमाउन बन्द गरेपछि पनि चर्खा केही समयसम्म आफै घुमिरहन्छ। कति राम्रो उदाहरण दिनुभएको छ, होइन? यस्तो अवस्थामा उक्त सङ्ग्रहित दुःखले शरीरका विभिन्न अङ्गहरूमा दुःख पीडा उत्पन्न गर्छ, तर लामो समयसम्म टिकिरहन भने सक्दैन। यदि हामी प्रयासरत छौँ, होइन, अब मनबाट हामी चाहिँ डिट्याच भइसकेका छौँ, मन तिमी छुट्टै हो भनेर हामीले त्यो जागरुक अवस्थामा हामी चेतनाको अवस्थामा आइसकेका छौँ भने के हुन्छ त, उसलाई हामी शक्ति दिँदैनौँ अनि त्यो मन पनि बिस्तारै थाक्न थाल्छ, होइन? अब किनभने अब उसले भनेको त नमान्ने भयो नि त, यो चेतनामा गइसकेछ भने उसले पनि थाहा पाउने भयो नि त, त्यो मनले पनि। अनि त्यस पछाडि त्यो सङ्ग्रहित दुःखको चाहिँ बिस्तारै कम हुँदै जाने भयो। जागरुक बन्नुहोस्, होसमा रहनुहोस्। एक सक्रिय प्रहरी झैँ सधैँ आफ्नो भित्री आकाशतर्फ सतर्क बनिरहनुहोस्। अब के रहेछ त त्यसको आधार भनेको? अब हामी कति प्रयास गरिसके हुँदै हुँदैन, त्यही विचार आउँछ, त्यही भावना आउँछ, त्यही दुःख आउँछ, दिक्क भइसक्यो, हुँदैन जति गर्दा पनि भनेर हामी चाहिँ हतोत्साही हुनु भएन। के रहेछ त, हर पल हामी जागरुक बन्नु पर्यो, होइन? अनि होसमा रहनुहोस् भन्नुभएको छ। एउटा प्रहरी चौकीदार प्रहरीले चाहिँ कसरी चाहिँ सुरक्षा दिइरहेको हुन्छ, त्यसरी नै हामी चाहिँ त्यो चाहिँ वाचम्यान भएर चाहिँ बस्नु पर्यो। अनि त्यो आउने बित्तिकै के गर्छ त, हामी अवेर भएर त्यो हाम्रो चेतना नै प्रहरी जस्तै बनेर बस्यौँ भने के भयो त, त्यो दुःख चाहिँ भित्र बस्न सकेन, होइन? अनि आकाशतर्फ सतर्क बनिरहनुहोस्। सङ्ग्रहित दुःखलाई प्रत्यक्ष हेर्न र त्यसको ऊर्जा क्षेत्रको अनुभव गर्नका लागि धेरै सजग भएर त्यहाँ उपस्थित रहनुपर्ने आवश्यकता हुन्छ। अस्ति पनि कुरा आएको थियो, उपस्थित म यही मोमेन्टमा सचेत छु कि छैन भन्नु नै, म चाहिँ वाचम्यान अब प्रहरी जस्तै गरेर म एकदमै पहरेदार भएर म बसेको छु कि छैन, उपस्थित छु कि छैन त। अब विचार आयो, विचार आएको थाहै छैन। अब विचार आयो, भावना कस्तो बगिरहेको छ, म त्यो भावनामा म डुबिरहेको छु कि म अवेर भएको छु भन्ने त्यहाँ हामी चाहिँ वाचम्यान भएर बस्नु पर्यो, होइन? अनि त्यस पछाडि के भन्नुभएको छ भने त्यसको ऊर्जा क्षेत्रको अनुभव गर्नका लागि धेरै सजग भएर त्यहाँ उपस्थित रहनुपर्ने आवश्यकता हुन्छ। बल्ल त्यसले तपाईँको सोचाइमाथि अङ्कुश लगाउन सक्दैन। तपाईँको सोच विचार सङ्ग्रहित दुःखसँग पाइला मिलाएर हिँड्न थाल्नुको मतलब तपाईँले त्यसको साथमा फेरि आफ्नो सम्बन्ध बनाउनुभयो भन्ने हुन्छ। तपाईँले फेरि त्यसलाई आफ्नो विचारद्वारा पोषित गरिरहनु भएको हुन्छ। उदाहरणका लागि तपाईँलाई कसैले केही नराम्रो भन्दा, केही नराम्रो गर्दा अथवा अन्य मानिससँग तपाईँले केही गर्दा यदि सङ्ग्रहित दुःखका कारण क्रोध उत्पन्न हुन्छ भने हुन थाल्छ र त्यसैमा डुबेर तपाईँलाई विचार निस्कन थाल्छ भने तपाईँ अचेतन बन्नुहुन्छ। अब यहाँनिर के रहेछ त, हामीले फेरि यसलाई अभ्यास गर्नुपर्ने। अब म भित्र एकदमै त्यो दुःखदायी पीडा, अपमान, ईर्ष्या, जलन सबै कुराको चाहिँ सङ्ग्रहित एउटा इनर्जी छ, होइन? इनर्जी फिल्ड हाम्रोमा तयार भइसकेको छ। त्यहाँनिर चाहिँ ऊ फाइट गर्नको लागि जतिखेर पनि एट्याक गर्नको लागि रेडी छ भने कसैले अलिकति केही भन्ने बित्तिकै पनि मलाई फेरि दुख्छ, होइन? अथवा मलाई फेरि रिस आउँछ अनि फेरि मलाई चाहिँ बदलाको भावना आउँछ भने के भयो त, हाम्रो अभ्यास चाहिँ सफल भएन। हामी फेरि त्यो अन्धकारमा डुब्यौँ, अन्धकारले हाम्रो अचेतन अवस्थामा पुग्यौँ होइन। अनि के भन्नुहुन्छ भने त्योबाट फेरि हामी विचारमाथि विचार गऱ्यौँ, फेरि मलाई यो दुःखमाथि दुःख किन आयो, जति मैले राम्रो गर्दा पनि मलाई राम्रो भएन भन्ने फेरि त्यो सोच आउन थाल्यो भने के भयो त, हामी फेरि बेहोसी अवस्थामा पुग्यौँ। त्यसबाट सङ्ग्रहित दुःखले तपाईँको स्वरूप धारण गरिसकेको छ भन्ने बुझिन्छ। क्रोध मुनि सधैँ पीडारूपी महासागरको लहर हुन्छ। के रहेछ त, हामीलाई त्यो भाव आउने बित्तिकै अवेर हुनु पर्यो कि अब ल अब फेरि म चाहिँ मैले त्यो एउटा फेरि मेरो पेन बढी फेरि मैले चाहिँ ब्यागेज बनाइसकेँ पेन बढीको। अब हामी त के छ, सबै त्यो रिलिज गरेर हामी चाहिँ हल्का भएर स्वतन्त्र भएर हाम्रो आफ्नो स्वरूप त्यो शान्ति आनन्दको स्वरूपमा स्वतन्त्रको स्वरूपमा हामी पुग्नु छ भने हर पल फेरि त्यही भावनालाई हामीले लिएर गयौँ भने के भयो त, ब्यागेज फेरि बन्दै बन्दै झन् बढी हुँदै जाने भयो होइन। अनि के भनेको छ त, क्रोध मुनि सधैँ पीडारूपी महासागरको लहर हुन्छ अरे। हामीलाई अहङ्कार रिस आउने बित्तिकै के भयो त, अब त्यहाँ चाहिँ महासागर आयो, अब त्यहाँ चाहिँ होइन, त्यसपछि के के आउँछ के के आउँछ, अब पीडा आउने भयो त्यहाँ चाहिँ, अब हर कुराको चाहिँ सुरुवात भयो, दुःखको चाहिँ लहरै आउने भयो। कालो बादल तपाईमाथि मडारिन थाल्यो भने तपाईको वृत्ति नकारात्मक बन्न पुग्छ। तपाईलाई लाग्छ आफ्नो जीवन निकै भयावह भएको छ। यस्तो सोच संग्रहित दुःखसहित पाइलामा पाइला मिलाएर चल्न थाल्छ। तपाई त्यसको आक्रमणप्रति अचेतन र कमजोर बन्नुहुन्छ। मैले यहाँ अचेतना शब्द प्रयोग गर्न उचित सम्झिएको छु। मानसिक वृत्तिहरूसँग सम्बन्ध बनाउनु नै अचेतना हो। यस्तो अवस्थामा द्रष्टा पूर्णत अनुपस्थित हुन्छ। अब हामीले अहिलेसम्मको जति भने पनि के रहेछ त बुझ्नुपर्ने की पोइन्ट चाहिँ अन्धकार अचेतन रहेछ, बेहोसी रहेछ, प्रकाश कन्सियसनेस अवेरनेस चेतना रहेछ हैन। जब हामीलाई त्यो अन्धकार रूपी अचेतन बेहोसीले ढाक्छ, हामीले त्यो हाम्रो चेतना रूपी चाहिँ कन्सियसनेस भनौँ, अब रिस आयो, क्रोध आयो, अहङ्कार आयो, पीडा आयो, सबै कुरालाई चाहिँ हामीले फेरि आफ्नो बनाउने रहेछौँ। अनि हाम्रो चाहिँ पेन बडीमा त्यो फेरि सञ्चित हुने भयो। सजग ध्यानले तपाईको संग्रहित दुःख र विचार प्रक्रिया बीचको जोडाइलाई काटेर फ्याँकिदिन्छ। अब के रहेछ त, हामीले हिजो पनि भनौँ न कति सेयरिङ गऱ्यौँ सबैजनाले। आनापानसति ध्यान के रहेछ त, श्वासप्रति सजगता हैन। ध्यान भनेको के रहेछ त, अवेरनेस हो। अनि यहाँ पनि त्यही भन्नुभएको छ कि सजग ध्यानले तपाईको संग्रहित दुःख र विचार प्रक्रिया बीचको जोडाइलाई काटेर फ्याँकिदिन्छ र परिवर्तनको प्रक्रियाको द्वार खोलिदिन्छ। अब के रहेछ त, हर पल सचेत सजग भएर हामीले त्यो ध्यान गर्नु नै, श्वाससँग चाहिँ एकाकार हुनु नै, श्वास नै वर्तमान रहेछ हैन। यदि श्वास छ त म जीवित हुनुको प्रमाण पनि भयो हैन। अनि वर्तमान जब श्वास हुन्छ, श्वासमा टिक्छौँ, त्यो वर्तमानमा टिक्यौँ हैन। त्यसैले गर्दाखेरि चाहिँ के रहेछ, हामीले परिवर्तन चाहिरहेका छौँ। हिजोको लाइफ जसरी बित्यो बित्यो, अबको लाइफ मैले चाहिँ एकदमै सजगताका साथ, होसका साथ म बिताउन चाहन्छु भन्ने हामीले प्रण गरिसकेका छौँ भने त्यसको द्वार खोलिदिने भयो। ध्यान तपाईको चेतनारूपी ज्योतिका लागि घिउ तयार गरे जस्तै हो। के रहेछ त ध्यान भने चेतनारूपी ज्योतिको लागि घिउ रे हैन, तयार गरे जस्तै हो। फलस्वरूप त्यो ज्योति अझै देदीप्यमान भएर प्रकाशित हुन्छ। यही प्राचीनतम कलाको गुण रहस्य हो। अब यहाँ कति गहन छ हैन, यतिमा हामीले यसलाई चाहिँ मनन गर्नुपर्ने हुन्छ। दुःख र पीडालाई चेतनामा रूपान्तरित गर्नु साधारण धातुलाई सुनमा बदल्नु जस्तै हो। अब कति इम्पोर्टेन्ट कुरामा हामीले यो ज्ञान पाइरहेका रहेछौँ त भन्दा दुःख र पीडालाई पनि चेतना रूपी प्रकाशको उपस्थितिमा चाहिँ के रहेछ त, एउटा धातु हैन, धातुलाई सुनमा हामीले चाहिँ बदल्ने त्यो प्रयासमा हामी अगाडि बढिरहेका रहेछौँ।
भनेपछि हामी कति भाग्यमानी त होइन, यस्तो दिव्य ज्ञान त्यो तरिकाहरू हामीले पाइरहेका छौँ। तर के गर्नुपर्छ त? हर पल हामी सजगतामा रहनु पर्यो, अभ्यास गर्नु पर्यो। बिग्रिएको मनको भित्री भागको मर्मत ध्यानबाट हुन्छ। अब के रहेछ त यो ध्यान हामीले किन गर्नुपर्ने रहेछ, यो स्वाध्याय किन गर्नुपर्ने रहेछ होइन, सज्जन साङ्गत्य किन चाहिने रहेछ भनेको पत्री सरले हामीलाई यो यसरी चाहिँ अगाडि बढाइराख्नु भएको छ भन्दा के रहेछ त, हाम्रो बिग्रिसक्यो मन, हामीले त्यो प्याटर्न बनाइसकेका छौँ होइन, विभिन्न संस्कारहरू हामीले बनाइसकेका छौँ भने अब के त्यसको मर्मत, बिग्रिएको मनलाई मर्मत कसरी गर्ने त? त्यसको उपाय के रहेछ त? ध्यान रहेछ होइन। त्यसपछि तपाईँ फेरि पूर्ण बन्नुहुनेछ अरे। अब हामी हतोत्साही हुनु भएन, आत्तिनु भएन कि अब यहाँबाट चाहिँ फेरि मेरो अगाडि बढ्ने यात्रा छुट्छ कि म पछि भएँ कि भन्ने कुरा पनि हामीले चाहिँ चिन्ता विस्मात केही गर्नुपर्ने छैन रहेछ। हामी यही क्षणमा अहिले नै हामी जागरुक भयौँ भने फेरि पूर्ण हुन सक्दा रहेछौँ। यो पनि आज हामीले थाहा पायौँ होइन। अब अतिरिक्त दुःखको सृजन नगर्नु तपाईँको उत्तरदायित्व बन्नेछ। अब के रहेछ त यहाँनिर, हामी ध्यानसँगै त्यो श्वासप्रति सचेत भएर सजगताको हामीले अभ्यास गऱ्यौँ भने होइन, हर पल हामी त्यो प्रकाशसँग एकाकार भयौँ भने के हुँदो रहेछ त, जति पनि अब आउने दुःखहरू चाहिँ हामीले चाहिँ त्यसलाई निर्मूल गर्न सक्छौँ। अहिलेसम्म जति भयो भयो त्यसलाई पनि हामी नष्ट गर्न सक्छौँ भने अब आउने दिनमा चाहिँ कुनै पनि नयाँ हाम्रो चाहिँ त्यो इमोसनल ब्यागेज चाहिँ हाम्रो बढ्ने छैन होइन। हामी कति आनन्ददायी स्थितिमा पुग्नेछौँ हामी। संक्षेपमा यस प्रकार प्रक्रियाको सार बताउँछु। अब अहिलेसम्मको यो कन्क्लुजन बताउन जाँदै हुनुहुन्छ। संक्षेपमा यस प्रक्रियाको सार बताउँछु। आफ्नो मनभित्र उठ्ने भावमाथि ध्यान लगाउनुहोस्। त्यही भाव नै सङ्ग्रहित दुःखको मूल हो भनेर जान्नुहोस्। आफूभित्र उपस्थित भावलाई स्वीकार गर्नुहोस्। अब अहिलेसम्म के भयो त, हामीले स्वीकार गर्न नसक्दाखेरि अहिलेसम्मको यत्रो जीवनमा सबै कुरा अहिले निम्त्याइरहेका छौँ, त्यही नै भयो होइन। त्यसका बारेमा केही पनि नसोच्नुहोस्, भावलाई विचार बन्न नदिनुहोस्, त्यसको विश्लेषण नगर्नुहोस्, आफ्नो मत नदिनुहोस्, त्यसको साथमा आफ्नो कुनै सम्बन्ध नजोड्नुहोस्, पूर्ण जागरुकताका साथमा उपस्थित रहनुहोस्। मनभित्र घटित सबै घटनामाथि निरन्तर दृष्टि राखिरहनुहोस्। संवेगात्मक दुःख र त्यस दुःखको निरीक्षणकर्ता मौन द्रष्टा प्रति पनि सजग हुनुहोस्। यही हो वर्तमानको शक्ति, तपाईको आफ्नो चेतन शक्ति। त्यस पछाडि अगाडि के के हुन्छ हेर्दै जानुहोस्। कस्तो राम्रो रे, हामीलाई प्रत्येक शब्द शब्दले हामीलाई घचघचाइरहनु भएको छ होइन। अब हामीले यति राम्रो ज्ञानलाई किन एप्लाई नगर्ने त, हामी उहाँ जस्तै किन यस हामी पनि बन्न सक्दैनौँ त? अवश्य सक्छौँ। अब उहाँले फेरि यसलाई अभ्यास गर्नको लागि साइन दिनुभएको छ। अब एकैछिन आँखा बन्द गर्नुहोस्, लामो गहिरो श्वास लिनुहोस् र अहिलेको वर्तमानलाई, यही क्षणलाई निहाल्नुहोस्। के मैले यो फेरिरहेको श्वास सजगताका साथ मैले महसुस गरिरहेको छु? आफैलाई निहाल्नुहोस्, आफैलाई प्रश्न गर्नुहोस्, अहिले म कुन भावमा छु मैले देख्न सकिरहेको छु? अहिले कस्तो भाव चलिरहेको छ एकैछिन निहाल्नुहोस्। के मैले अहिले सुनिरहेका शब्दहरूलाई कुनै पनि विश्लेषण बिना ग्रहण गर्न सकिरहेको छु? एकैछिन निहाल्नुहोस्। के मैले अझै पनि म मनसँग डुलेर म उडिरहेको छु या म चेतना प्रकाशसँगै त्यो बादललाई मैले हटाउन म प्रयासरत छु। यही क्षणमा आफैलाई चेकिङ गर्नुहोस्। म अहिले पूर्ण रूपमा उपस्थित छु। म यो प्रेजेन्ट मोमेन्टमा यो वर्तमानको शक्ति नै मेरो यो आफ्नो चेतन शक्ति हो भन्ने कुरा स्वीकार गर्न सकेको छु। आफूलाई एकदमै निहाल्नुहोस् र फिल गर्नुहोस्, महसुस गर्नुहोस्। हस् त धन्यवाद। अब यो प्रयास हामीले बार बार दिनमा दोहोऱ्याउँछौँ भने यसलाई यसमै अवेर भएर हामी आफैलाई प्रश्न गर्दै, अवेर हुँदै, फिल गर्दै आफूमा भएका त्यो संवेगहरूलाई, सेन्सेसनहरूलाई हामीले हेर्न सक्यौँ भने, निहाल्न सक्यौँ भने हामी पक्कै पनि यो स्वाध्याय, यो बुक सकिने बेलासम्म हामी सबैले चैतन्य बोधको चाहिँ अनुभव गर्नेछौँ। धेरैजसो महिलामा विशेष गरी महिनावारीको समयमा सङ्ग्रहित दुःख जागृत हुन्छ। अब उहाँले यो पछाडि फेरि डिटेलमा आउँछ, हाम्रो यो फिमेलहरूमा कसरी मेलहरूमा भन्दा बढी चाहिँ यो सङ्ग्रहित हुन्छ भन्ने कुराहरू पनि उहाँले कस्तो राम्ररी सबै दिनुभएको छ। अब यहाँ पनि अलिकति राख्नुभएको छ। अब मुड स्विङ हुन्छ हाम्रो यो मेन्स्ट्रुएसन हुने बेलामा महिलाहरूलाई होइन, हामीले सबैलाई अवगत छ। अब उहाँले किन भन्छ, किन यो समयमा सङ्ग्रहित दुःख जागृत हुन्छ, यसबारेमा म पछि विस्तारका साथ चर्चा गर्नेछु। अहिलेलाई म यति मात्रै भन्न चाहन्छु, यदि त्यस विशेष समयमा तपाईँ सतर्क हुँदै वर्तमानमा उपस्थित हुनुभयो र मनभित्र उठिरहेका संवेगका लहरहरूमा डुब्नुको सट्टा तिनलाई द्रष्टा बनेर हेरिरहनुभयो भने तपाईलाई एउटा प्रबल आध्यात्मिक अभ्यास गर्ने सुअवसर प्राप्त हुनेछ। यसबाट अतीतका सबै शेष दुःखहरूको सूक्ष्म रूपान्तरण सम्भव हुन्छ। अब यहाँ मलाई उहाँले चाहिँ यो महिलालाई किन अहिले चाहिँ यसरी भनौँ न एउटा टार्गेट गर्नुभयो भन्दाखेरि एउटा घरमा महिला अवेर हुन्छन् भने, ऊ शान्त हुन्छन् भने त्यो 100% त्यो घर स्वर्ग बन्छ। यदि अब भनिन्छ नि कति कति शास्त्र, कुन कुन शास्त्रमा पनि छ, यो पितृशक्ति भनौँ न, उहाँहरू भनेको स्वभावैले अलिकति मूर्ख टाइपको हुन्छ अरे के। अनि जसले यो मातृशक्तिहरूमा चाहिँ हामीलाई प्रेम करुणा अटोमेटिक हामीले लिएर आएका छौँ नि त्यो गुणहरू होइन। अनि हामीले सबैलाई चाहिँ एउटा आमाले दिने जस्तो चाहिँ त्यो मातृशक्ति होइन, मातृत्व त्यो प्रदान गर्न सक्ने हामीमा त्यो क्षमता छ, त्यो हामीले दिन सक्छौँ भने जस्तो मूर्ख त्यो भनौँ न त्यो मेलहरू पनि सबै चाहिँ उनीहरू सजगतामा होसमा उनीहरू चाहिँ आउँछन्, सही बाटोमा आउँछन् भनेर चाहिँ कति ठाउँमा हामीले त्यो पाउँछौँ भने त्यो 100% राइट पनि हो। त्यसैले हामीले यो अहिले यो बुकमा पनि त्यही कारणले होला यो महिलालाई पनि अलिकति उहाँले इम्फासिस दिनुभएको छ। हामी मातृशक्ति घरमा शान्त छौँ, स्वस्थ छौँ, अब यो स्पिरिचुअल आध्यात्मिकतातिर अलिकति झुकावमा छौँ भने त्यो घर पक्कै पनि शान्त हुन्छ होइन। अनि सबैजना त्यही अनुरूपको चाहिँ भइराखेको हुन्छ।